बसेको छु दुई चार दिनको बिदामा, किन किन सानो तिम्रो लास्टै फिदामा, लास्टै फिदामा। शिर ढोक्छु पाउ पर्छु तिम्रा बालाई मनाउँछु, शिर ढोक्छु पाउ पर्छु तिम्रा बालाई मनाउँछु। यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु।
नाच्न मन लाग्छ सानो
गाजल टिकी लाउँदा तिमी झनै राम्री चिटिकै, हे गाजल टिकी लाउँदा तिमी झनै राम्री चिटिकै। तिमी बाहेक अन्त यो मन जान्न फिटिकै, जान्न फिटिकै। दाइको बिहे भएको छैन बरु दाइलाई मनाउँछु, दाइको बिहे भएको छैन बरु दाइलाई मनाउँछु। यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु।
तिमी पनि चक्लेटी हो हल्का हल्का दारीमा, हे तिमी पनि चक्लेटी हो हल्का हल्का दारीमा। मल्लु खुरी कस्ती हुम्ला रातो साडीमा, रातो साडीमा। कान्छी फुपू साँची राखी बाबालाई मनाउँछु, कान्छी फुपू साँची राखी बाबालाई मनाउँछु। यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु।
मेरा हातको सिन्दुर अनि चुरा पोते नारीमा, हे मेरा हातको सिन्दुर अनि चुरा पोते नारीमा। रातो साडी लगाई सानो रातो गाडीमा, रातो गाडीमा। बाइक बेचु कार किन घरमा बालाई मनाउँछु, बाइक बेचु कार किन घरमा बालाई मनाउँछु। यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु।
काला बनाई परेली रातो बनाई लाली होठ, हे काला बनाई परेली रातो बनाई लाली होठ। कुम जोडेर जाम्ला है त घुम्न नगरकोट, घुम्न नगरकोट। मसँगको पिरतीलाई तिमीतिर खनाउँछु, मसँगको पिरतीलाई तिमीतिर खनाउँछु। यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई।
धर्म मेरी सानो पर मेरै भरमा, अर्को सालको तिजमा सानो मेरै घरमा, मेरै घरमा। तिमीसँग अर्को तिज मेरै घरमा मनाउँछु, तिमीसँग अर्को तिज मेरै घरमा मनाउँछु। यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु।
धेरै जसो आउँछ मलाई गर्न घरको धन्दा, हे धेरै जसो आउँछ मलाई गर्न घरको धन्दा, घर माइत गर्न पाउँदा कति आनन्द, कति आनन्द। माइत होइन अर्को तिज तिमीसँगै मनाउँछु, माइत होइन अर्को तिज तिमीसँगै मनाउँछु। यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो तिजमा तिमीलाई बेबी आफ्नो बनाउँछु, यो झमझमी हो तिजा यो झमझमी, तिजा यो झमझमी। पैतला मेरा तम्से हेर, नाच्नलाई छमछमी, नाच्नलाई छमछमी हो नाच्नलाई छमछमी, नाच्नलाई छमछमी।
जेठी माइली साइली कान्छी आऊ मादल बोकी, हातमा ठेला परे परो सोर मादल ठोकी।
यो तिजमा नाच्नु पर्छ एकछिन नरोकी,
यो तिजमा नाच्नु पर्छ एकछिन नरोकी, यो तिजमा नाच्नु पर्छ एकछिन नरोकी।
बारीमा कोदो खेतैमा धान माइतीको आँगन, यो भन्दा खुसी मनमा हर्ष कहाँ पाइन्छ भन न। बारीमा कोदो खेतैमा धान माइतीको आँगन, यो भन्दा खुसी मनमा हर्ष कहाँ पाइन्छ भन न। सक्दिन म त ननाची बस्न, थपडी मारेर थपडी मारेर, ओ थपडी मारेर थपडी मारेर। दुई दिने चोला हाँसेके होला, जानु छ छाडेर, जानु छ छाडेर, हो जानु छ छाडेर, जानु छ छाडेर।
जेठी माइली साइली कान्छी आऊ मादल बोकी, हातमा ठेला परे परो सोर मादल ठोकी।
यो तिजमा नाच्नु पर्छ एकछिन नरोकी,
यो तिजमा नाच्नु पर्छ एकछिन नरोकी, यो तिजमा नाच्नु पर्छ एकछिन नरोकी।
साडी अहिले त बढेर 30,000 पुगेछ, अहिले त बढेर 30,000 पुगेछ। 20 वर्ष अगाडि लगाएको फुली घोटिँदा घोटिँदै नाकैमा लुकेछ, घोटिँदा घोटिँदै नाकैमा लुकेछ। यसै पनि राम्रै छु, त्यसै पनि राम्रै छु, दुनियाँले भनेको जेलाई नि दामी छु। कुरा काट्ने काट्दै गरुन् के भनौ र खै, आफूसँग जे छ त्यही लगाएर नाचुला चिरी च्याट्टै भई। है आफूसँग जे छ त्यही लगाएर नाचुला चिरी च्याट्टै भई। है आफूसँग जे छ त्यही लगाएर नाचुला चिरी च्याट्टै भई। मलाई पनि मन छ नि झिलिमिली बन्न, एक दिन त भनौला सबैलाई भनौला, एक दिन त भनौला सबैलाई भनौला। भने जस्तो जागिर पाई तल बुझ दिन त रोजेको फेसन लाएर हिँडौला, रोजेको फेसन लाएर हिँडौला। स्वर्गबाट अप्सरा झर्यो कि त भन्ने छन्, मुन्टो मर्कै हिँड्ने नि नजिक नजिक भन्ने छन्। कुरा काट्ने काट्दै गरुन् के भनौ र खै, आफूसँग जे छ त्यही लगाएर नाचौला चिरी च्याट्टै भई। है आफूसँग जे छ त्यही लगाएर नाचौला चिरी च्याट्टै भई। है आफूसँग जे छ त्यही लगाएर नाचौला चिरी च्याट्टै भई। चमेलीको तेलको बास्ना आयो हरहर, त्यसै त तिजको रमाइलो बेलैले, त्यसै त तिजको रमाइलो बेलैले। नाच्ने गाउने मन छ यो चेलीलाई आज, सक्दैन रोक्नलाई भदौरे भेलैले, सक्दैन रोक्नलाई भदौरे भेलैले। दिदी बहिनी मिलिन्छ, साथी सङ्गी मिलिन्छ, माइतीको आँगनीमा नाच्दै गाउँदै हिँडिन्छ। कुरा काट्ने काट्दै गरुन् के भनौ र खै, आफूसँग जे छ त्यही लगाएर नाचौला चिरी च्याट्टै भई। है आफूसँग जे छ त्यही लगाएर नाचौला चिरी च्याट्टै भई। है आफूसँग जे छ त्यही लगाएर नाचौला चिरी च्याट्टै भई। आकाशको जुन तारा धरतीमा झरेछ, बोकेर मनभरि तिजको तिर्सना, बोकेर मनभरि तिजको तिर्सना। छम्म छम्म नाचिदेऊ 100 वर्ष बाँचिदेऊ, जिन्दगी के छ र सम्झना बिर्सना, जिन्दगी के छ र सम्झना बिर्सना। भोलि पर्सि के हुन्छ कसले पो देख्यो र, नमरेर स्वर्गलोक कसले पो भेट्यो र। कुरा काट्ने काट्दै गरुन् के भनौ र खै, आफूसँग जे छ त्यही लगाएर नाचौला चिरी च्याट्टै भई। है आफूसँग जे छ त्यही लगाएर नाचौला चिरी च्याट्टै भई। है आफूसँग जे छ त्यही लगाएर नाचौला चिरी च्याट्टै भई।
घाटी थियौ नि तिमी, किन यति दुब्लाको लक्ष्मी। मोटी घाटी थियौ नि तिमी, किन यति दुब्लाको लक्ष्मी, किन यति दुब्लाको लक्ष्मी। तिमीलाई मैले नपाउने कुरा ल्याएको रहेछु भाग्यमा लेखेर, यसै त रोइरहने मना झन् यो सानोलाई देखेर। तिमीलाई मैले नपाउने कुरा ल्याएको रहेछु भाग्यमा लेखेर, यसै त रोइरहने मना झन् यो सानोलाई देखेर, झन् यो सानोलाई देखेर।
सिन्दुर चुरामा हिँड्नुपर्ने धरिलो छोरामा, सिन्दुर चुरामा हिँड्नुपर्ने धरिलो छोरामा, हिँड्नुपर्ने धरिलो छोरामा। तिमीलाई मैले नपाउने कुरा लेखिरहेछु भाग्यमा लेखेर, त्यसै त रोइरहने मन झन् रोयो सानोलाई देखेर। तिमीलाई मैले नपाउने कुरा लेखिरहेछु भाग्यमा लेखेर, त्यसै त रोइरहने मन झन् रोयो सानोलाई देखेर, झन् रोयो सानोलाई देखेर।
के कुराको छ अझै चिन्ता, भुल्नै पर्छ अतीतलाई एक दिन त। के कुराको छ अझै चिन्ता, भुल्नै पर्छ अतीतलाई एक दिन त, भुल्नै पर्छ अतीतलाई एक दिन त। तिमीलाई मैले नपाउने कुरा ल्याएको रहेछु भाग्यमा लेखेर, यसै त रोइरहने मना झन् रोयो सानोलाई देखेर। तिमीलाई मैले नपाउने कुरा ल्याएको रहेछु भाग्यमा लेखेर, यसै त रोइरहने मना झन् रोयो सानोलाई देखेर, झन् रोयो सानोलाई देखेर।
तिम्रै नामका गजल र गीत भन्दा अरू केही छैनन् मसित। तिम्रै नामका गजल र गीत भन्दा अरू केही छैनन् मसित, भन्दा अरू केही छैनन् मसित। तिमीलाई मैले नपाउने कुरा लेखिरहेछु भाग्यमा लेखेर, त्यसै त रोइरहने मन झन् रोयो सानोलाई देखेर। तिमीलाई मैले नपाउने कुरा लेखिरहेछु भाग्यमा लेखेर, त्यसै त रोइरहने मन झन् रोयो सानोलाई देखेर, झन् रोयो सानोलाई देखेर।
जुन दिन गयौ तम्दानी चढी, त्यही दिनबाट झझल्को झन् बढी।
गयो चाँदनी चढी, त्यही दिनबाट झझको झन् बढी, त्यही दिनबाट झझको झन् बढी। तिमीलाई मैले नपाउने कुरा ल्याएको रहेछु भाग्यमा लेखेर, यसै त रोइरहने मना झन् रोयो सानोलाई देखेर। तिमीलाई मैले नपाउने कुरा ल्याएको रहेछु भाग्यमा लेखेर, यसै त रोइरहने मना झन् रोयो सानोलाई देखेर, झन् रोयो सानोलाई देखेर।
अन्तिमचोटि घरतिर पनि हेर्नु पर्यो। अब यहाँ त बाघवाल हुन्छ, बाघवालले टोक्यो त दुख्छ नि, त्योभन्दा बरु ठुलो रुखमा झुन्डेर मरौँ नि।
म यो सिमलको रुखमा झुन्डेर मर्न लागेको।
किन मर्नु पऱ्यो त यो सिमलको रुखको
किन मर्नु परेन किन?
के भयो?
ओहो बुढी भाँडा माझेर आयो।
आइपुग्यो हजुर।
कति चाहिँ स्वास्नी बिहे गरेछ, team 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 त्यसै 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 त्यसै। उति बेर बिहा नगरौँ न आमा, यस्तै केटी भनेको यही केटी नभए भएन फेरि। अहिले खायो नि बुहारीको चाल चलन
केमा छैन खुसी मन सधैँ आँखा तर्किन्छेस्, केमा छैन खुसी मन सधैँ आँखा तर्किन्छेस्, माया गरी बोलाउँदा नि उता फर्किन्छेस्, माया गरी बोलाउँदा नि उता फर्किन्छेस्। भयो भन्छेस् तगडा साँझ बिहान झगडा, माया गरी बोलाउँदा नि उता फर्किन्छेस्, माया गरी बोलाउँदा नि उता फर्किन्छेस्, माया गरी बोलाउँदा नि उता फर्किन्छेस्।
साँझ बिहान यता त्यता घर धान्नलाई मलाई कर, साँझ बिहान यता त्यता घर धान्नलाई मलाई कर, शत्रुलाई नि नपरोस् मेरो जस्तो घर, शत्रुलाई नि नपरोस् मेरो जस्तो घर। एकछिन बसे छैन कामको जसै छैन, शत्रुलाई नि नपरोस् मेरो जस्तो घर, शत्रुलाई नि नपरोस् मेरो जस्तो घर, शत्रुलाई नि नपरोस् मेरो जस्तो घर।
आमा राम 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 राम, 106 डिग्री चल्छ। के गर्नु, हस्पिटल जानुपर्ने, पैसा छैन। अब बुहारी एक नम्बर अलग थिन पऱ्यो, एक पैसा सुक्को घरमा रहनु दिन्न, कहाँ लुकाउँछु लुकाउँथेँ। अब के गर्नु आमा, छपक्क लाएर सुतेर बस्नु है, कहीँ नजानु। म उहाँ गाउँतिर गएर पैसा खोजेर लिएर आउँछु। 106 छ ज्वरो फेरि सात आयो भने त फेरि चिप्लिन्छ नि है।
ल हेर हेर यो बाटोको ताल, बाटो देख्दा नि आफूलाई त दिक्क लागेर आउँछ भने। आफ्ना माइती धनी भएको पनि के काम लाग्यो र भने। चिल्लो कार लैजा छोरी दाइजोमा भन्थे, त्यो पनि ल्याउन सकिएन। हेलिकप्टरै लैजा छोरी भन्थे, राख्ने ठाउँ छैन। बुढाउने बाटोको ताल यस्तो छ, ल्याएर मात्र के गर्नु भने। माइती धनी भएको पनि कामै लागेन भने। अरे शिव।
हेर हेर यो बुङ्गीको फुर्ती, केही भइदिए भए यो सरापेसँग बिहा गर्थ्यो यसले।
नमस्कार।
नमस्ते भाइ।
एउटा कुरो भन्नु पऱ्यो भने मेरो आमा एकदम सिरियसै बिरामी भएको छ क्या, त्यही भएर यसो 1-2 हजार रुपियाँ सापट दिनु पर्यो मलाई।
भन्नु न, के को पैसा? तिम्रो त्यत्रो ससुराली धनी छ, ससुरालीसँग गएर माग न।
ससुराली तिमीले सिकाउनु पर्छ ससुराली भन्छन् म त जान्ने भएको छ। हेर तिमीले मलाई ऋण नपत्याएको, मलाई ऋण नपत्याएको, मलाई ऋण नदिने तिमीलाई ती पैसामा धमेर लाएर ढुट्टो पिटोस्। अलिअलि बाँकी बसेको पैसा चोरले चोरेका, त्योभन्दा बाँकी बसेको पैसा तिमीलाई सबै नक्कली गरेर तिमीलाई पुलिसले समातेर हस्पिटल ल्याएर लगेर जेलमा कोचेर तिमीलाई चाकै चाकमा यत्रो सुम्ला बसेर तिमीलाई ढाड पुस्किने हानेर तिमीलाई चाहिँ होस् ती मेरो आमा त्यस्तो सिकिस्त बिरामी हुँदा त्यस्तो बुढी आमा हुँदा पनि मलाई ऋण नपत्याउने पाप लाग्यो तिमीलाई। हेर तिमीलाई पाप लाग्यो, तिमीलाई त स्याउ स्याउ चाहिँ किरा परेर तिमीलाई औँसा परेर मर्छौ। मेरो आमा पनि तिम्रो आमा जस्तै होइन, त्यो सोच्नु परेन, स्याउ दिन्छन्। अब भर्काइन्छ नि चल्नु। घरमा त सुक्को रुपियाँ राखिन राखिन, गाउँभरिका मान्छेले समेत मलाई नपत्याउने भयो। त्यसका कारणले गर्दा आमा के गर्नु, कसैले एक रुपियाँ पैसा पनि दिएन।
आफन्ती नि टाढिसके छैनन् मर्दा पर्दा हो, आफन्ती नि टाढिसके छैनन् मर्दा पर्दा हो, मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो, मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो। को छ मलाई साथ दिने दुःख पर्दा हात दिने, मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो, मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो, मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो।
खोज्दा गर्छौ घरको व्यवहार मलाई पनि लुकाएर, खोज्दा गर्छौ घरको व्यवहार मलाई पनि लुकाएर, भए घरको दोष अझै मैलाई थुपार।
कति आयो तँलाई पैसा?
2000 ल्याउ न।
जा अब 10,000 भाइको लागि 10,000 इजी हो क्या,
पाउन त।
त्यो 10,000 त म टोपीबाट निकालिदिन्छु।
ब्याङ्कमा काम गरेर पहिला पैसा त फ्रीले गरिदिन्छु नि। यही हो मेरो राष्ट्रिय वाणिज्य ब्याङ्क। है
बुढा बुढा ए बुढा, पैसा त बिट्टै छ त, होइन कहाँबाट आएका हुन् यत्र विधि पैसो?
कस्तो आँटेर भने कि, कस्तो आँटेर भने कि
अनि पैसा दिएपछि आँटिन्न त।
उसको भिनाजुले उताबाट पठाएको उसको नास हो त्यो। ल तेरो नास र मेरो गलाको पास हो है। ल गोप्टी गोप्टी गोप्टी।
ए दाइ बाई।
हेर न मार्दिनु पर्ने यो सिक्ला मान्छे त देख्ने न, बाहिर साई भन्नुपर्ने तपाईँले।
आफ्नै दाइ जस्तो लगाएर बाई गरेको त हो नि, ह्यान्डसम त तिमी नै।
हेर नमुना आयो, नमुना हेर, नमुना नमुना हेर, नमुना हेर। स्वास्नी चाहिने माइतीको धाक दिने, हेलिकप्टर धाक दिने, प्लेनको धाक दिने। यो त नमुनाबाट टुप्पी ठडाएर जब जायन लाएर एउटा लुगा लाउने ढङ्गै छैन लोग्नेको।
क्या छस् तैँ? क्या छस्?
नमुना नमुना।
मलाई दुनियाँलाई फुर्ती लाउँदै हिँडेको छु, गाउँबाट सारा संसारलाई धाक लाउँदै हिँडेको छु। मेरो माइती यस्तो, मेरो माइती उस्तो। यसैको कारणले गर्दा मैले गाउँमा मुख देखाउनु नआउने भइसक्यो। 5-5 वर्ष भइसक्यो बिहे गरेको, अहिलेसम्म केटाकेटी पाएर पनि कत्रा भइसकेँ। बित्थामा ती बुढा भएका बाबामासँग किच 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 गरेर बसेँ। तब कति केटाकेटी पाएर मजाले केटाकेटी हेरेर बसेको हुँदैन। त्यसलाई त के गर्नु नि, मैले ढाडमा यस्तो लामो ढाडमा त्यसको ढाड फटाक्क फुस्काएर त्यसको ढाडमा फेरि मलाई दलेर बरु आफै बस्थेँ।
वरपर छर छिमेकी तेरै कुरा काट्या छ, वरपर छर छिमेकी तेरै कुरा काट्या छ। साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ, साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ। हुन पर्छ परष्ट भइस त भरष्ट, साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ, साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ, साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ।
घर छोडेकी छैन के रे गरेकी छु आफ्नो धुन, घर छोडेकी छैन के रे गरेकी छु आफ्नो धुन। घरको कुरा बाहिर लाने सासु आमा हो, घरको कुरा बाहिर लाने सासु आमा हो। मलाई जति
के झन् तेरो दाइजो के भने आया बिहान बेलुका मैले नै काम गर्नुपर्ने, सासु चाहिँ मस्केर सजेर हिँड्ने, सासु चाहिँ प्रधाङ्गी, मैले दुःख गर्दै घर बाँध्ने, यो त अति नै भयो। लु जा,
ए बाबा, यो दुईतिरको कुराले गर्दा म यो खडेरीको मक्कै सुके जस्तो सुक्ने भए। ए भगवान्, ए प्रभु, इसी तिमी कहाँ छौ? कति सराप्नु, कति सराप्नु, सरापेको केही लाग्ने होइन। ए बाबा, मेरो जन्म दिने बाआमाको कुरा मेरो लागि त सुन्दै एकचोटि।
सुन्नु परेको छैन मलाई तिम्रो बाबाआमाको कुरा, तिमी आफै सुन। गएँ म।
ए बाबा, सराप त सराप पनि लाग्दैन, बरु यसो यो दुःखमा एकतिर एकतिर बसेर स्वाट्ट लाग्यो भने बरु जीव स्वाट्ट लाग्थ्यो कि।
घरको कुरा बाहिर लाने सासु आमा हो, मलाई जति भन्दैनौ घर मिलाउन जान्दैनौ। घरको कुरा बाहिर लाने सासु आमा हो, घरको कुरा बाहिर लाने सासु आमा हो, घरको कुरा बाहिर लाने सासु आमा हो।
बा भाँडा तपाईँले माझ्या, बुहारी खै त?
तेरी दुलै पसारिराख्यो अहिले के भित्र, आमा पनि बिरामी छे, मैले नगरे कसले गर्ने?
अयो नि बाबा, हे भगवान, माइतीको हेलिकप्टरको ढाडा सरर उडेर बतासै बतास, बादलै बादल, कति आनन्द आइरहेको थियो। बिउजाएर मर्यो होइन होला छिनी।
तँलाई अहिले माइतीको हेलिकप्टर भयो।
आमा पनि बिरामी छन् बालाइकामा कजाउने, आमा पनि बिरामी छन् बालाइकामा कजाउने। बुहारी होस् उठ्न किन बाह्र बजाउने, बुहारी होस् उठ्न किन बाह्र बजाउने। मन कि साह्रै पापी छेस मलाई भन्के नपिछेस, बुहारी होस् उठ्न किन बाह्र बजाउने, होस् उठ्न किन 12 बजाउने, बुहारी होस् उठ्न किन 12 बजाउने।
मलाई सधैँ रुखो वचन तिम्रो बाबा आमाको, मलाई सधैँ रुखो वचन तिम्रो बाबा आमाको। औ जसीलाई जसै छैन घरको कामको, औ जसीलाई जसै छैन घरको कामको। भयो व्यवहार पशु खै कहाँ गएर पशु खै, औ जसीलाई जसै छैन घरको कामको, औ जसीलाई जसै छैन घरको कामको।
अब गाईलाई मजाले खोले खुवाउने हो।
ल्याउन नि बुढा, के भयो तिमीलाई?
यो गोबर खाले मरेको बाटोमा हेर चिप्लेर मान्छेको झन्डै घुँडो खोसेन।
हेर बुढा, यो गोबर होइन त, यो त नेपालमा बनेको सबैभन्दा महँगो र इनर्जी प्राप्त प्रोडक्टको हर्बलको क्रिम हो। यो लाएपछि अनुहारमा चाया, पोतो, दाग, धब्बा, लुतो, जन्डिस, एड्स, आज एड्स त होइन है क्या बाए, केही लाग्दैन। लगाइदियो अब केही पनि हुँदैन के बुढो।
अहिले म फेरि के
खै त थुतुने यता फर्क, मेरो बुढालाई तिमी च्याट्ट बनाइदिन्छ।
मेरा बाबा मलाई के दिन देख्नु पर्यो? यो दिन देख्नुभन्दा अगाडि मलाई काल किन नआएको? छिन। ए मलाई यो गोबर दल्नुभन्दा त बरु बाउलाई नि भएर लुगा सुगा खोलेर नाङ्गै गाउँको टोले मर।
के तिम्रो त्यो हिम्मत सफा भयो मेरो बुढो।
मलाई त म अब यी ढोका त मार्दिन्छु त।
औ जसीलाई जसै छैन घरको कामको, औ जसीलाई जसै छैन घरको कामको।
ए केरा पारा पारा बाउले तँ घरमा काम गर्नको अल्छीले बारीमा चाहिँ घाँस काटाउने नाटक गरेर बारीमा सुतेर बस्ने, घरमा चाहिँ तँ घरमा हरिबिजोग बनाउने घरको। ए हरिबिजोग हुन्छ, राम बिजोग हुँदैन। राम धुलाई हुन्छ, हरि धुलाई हुँदैन। आज यहाँ स्वास्नी धुलाई हुन्छ। ए परेवाको चल्ला चल्ली तँलाई परे पनि जस्तो पनाको निमस्कार तँलाई ढक्कै पारौँ म।
कसलाई चल्ने भनेको? तिम्री आमा चल्ने, तिम्रो शाखा सन्तान चल्ने, बर्तानी खोजेको ल खा, ल ल मर त्यही। अर्कालाई चल्ली भन्दो रहेछ है, नखरमाउन आफू चाहिँ मलाई चल्ली भन्ने।
हरि बिजोग बनाकी छस् भए म त वार्न पार, हरि बिजोग बनाकी छस् भए म त वार्न पार। तेरै कारण भयो घरमा पानी बारम्बार, तेरै कारण भयो घरमा पानी बारम्बार। खाना खाकी छैनस् त सुध्रिने भइनस्, तेरै कारण भयो घरमा पानी बारम्बार, तेरै कारण भयो घरमा पानी बारम्बार, तेरै कारण भयो घरमा पानी बारम्बार।
सिधा कुरा उल्टा बना सासु आमा टाठी छन्, सिधा कुरा उल्टा बना सासु आमा टाठी छन्। थोरै बोल्छिन् भित्र भित्र कति बाठी छन्, थोरै बोल्छिन् भित्र भित्र कति बाठी छन्। कठोर सासु कति बगे आँसु, थोरै बोल्छिन् भित्र भित्र कति बाठी छन्, थोरै बोल्छिन् भित्र भित्र कति बाठी छन्, थोरै बोल्छिन् भित्र भित्र कति बाठी छन्।
मरे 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 मरे। छातीको भुत्ता तानेर मरौँ। मेरो छातीको भुत्ता तानेर डोको भन्ने बित्ता छ क्या तेरो? मेरो छातीको भुत्ता तान्नुभन्दा बरु घाँस काटेको भए घरमा म टकेर उसिले खान्छु।
मिल्ने भएदेखि तिम्रो मात्र रौँ होइन, तिम्रो बाउको, तिम्रो शाखा सन्तानको साराको रौँ तानेर पुरा गोदाम भरेर चटटटटटट गरेर आगो लाएर खरानी बनाइदिने थिए। आधी आधी गरेर काटेर दिन मिल्दैन।
बुझे तैँले गर्दाखेरि मलाई कहाँ मलाई म तिमीहरू नै बस्छ यो घरमा, म ढुन्डेर मरेँ।
मर्दिन्छु। ल यी सासु ससुराले गरेर बुढोले घरै छोडेर गयो बाबा। या बुढो
ल ल ल, यो मान्छेले त के
मेरो बाबा, मलाई माफ गरिदिनु, झुन्डेर नमरिस्यो प्लिज, माफ गरिदिनुहोस् भनेको।
के भन्छ यसले?
मेरो डार्लिङ, मेरो डार्लिङ प्लिज कम।
फेरि सुन्न, फेरि भन्।
आलिङ्गन, गिभ मी आलिङ्गन।
के भन्नेहरूले सबैलाई सुन्ने गरी भन्।
अब म सुध्रिसकेँ। आऊ आलिङ्गन त आऊ।
आमै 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 आमै,
अब यो समात त
यो समात्नु मैले यो
तँ जा, तँ झुन्डेर मर।
हुन्न राम्रो तेरो मेरो अब यस्तो पाराले, हुन्न राम्रो तेरो मेरो अब यस्तो पाराले। घरको कुरा थाहा पाइसके बाहिर साराले, घरको कुरा थाहा पाइसके बाहिर साराले। हुन्छ कसो गरम झैँ झुन्डिएर मरम झैँ। घरको कुरा थाहा पाइसके बाहिर साराले, घरको कुरा थाहा पाइसके बाहिर साराले, घरको कुरा थाहा पाइसके बाहिर साराले।
अब
हो त नि, त्यही त खोजेको।
लु त्यसो भए घर हिँड। बुढी कहाँ गएछ? लाग्यो बरै बरिखा, आफ्नो दुःख आफै गरिखा। अब यसो टिभी हेर्नु पर्यो। टिभी कस्ता कस्ता आएछन्। पोहोर त राम्रै अलिअलि मात्रै राम्रो थिएन, छम छम नाचे गाँठे के मजाले ती कमर पाताला कमर हल्लाई हल्लाई नाचेको थिएँ। यसपालि पनि नाचेको छन् कि मर कमर भर भाँचेर मर्काएर गजबै छ यो त। यतिको भए त हेर्न मजै आउँछ क्या।
हे खाली छेउ पढाइ नि सकी छेउ भर्खर, सोझी छौ फसाउलन खाउली है ठकर। खाली छेउ पढाइ नि सकी छेउ भर्खर, सोझी छौ फसाउलन खाउली है ठकर। सोझी छौ फसाउलन खाउली है ठकर। चैताको खडेरी साउने झारी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साउने झारी, भो माया लाउँदिन बिचारै नगरी। भो माया लाउँदिन बिचारै नगरी।
खपिसु देखेसी म मान्छे चिन्न, एकैछिन आउ यता बोल्दा केही सकिन्न। खपिसु देखेसी म मान्छे चिन्न, एकैछिन आउ यता बोल्दा केही सकिन्न, एकैछिन आउ यता बोल्दा केही सकिन्न। चैताको खडेरी साउने झारी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साउने झारी, भो माया लाउँदिन बिचारै नगरी, भो माया लाउँदिन बिचारै नगरी। हे हो त नि कान्छीको समय खर्च भो, जमाना अनुसार चल्न त पर्छ भो। हो त नि कान्छीको समय खर्च भो, जमाना अनुसार चल्न त पर्छ भो, जमाना अनुसार चल्न त पर्छ भो। चैताको खडेरी साउने झारी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साउने झारी, भो माया लाउँदिन बिचारै नगरी, भो माया लाउँदिन बिचारै नगरी। हे बोल्ला नि सिपालु दयालु मन, भो अब एकछिनलाई निष्ठुरे नबन। बोल्ला नि सिपालु दयालु मन, भो अब एकछिनलाई निष्ठुरे नबन, भो अब एकछिनलाई निष्ठुरे नबन। चैताको खडेरी साउने झारी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साउने झारी, भो माया लाउँदिन बिचारै नगरी, भो माया लाउँदिन बिचारै नगरी।
हे लेखिदेऊ मेरो नाम मायाको सूचीमा, पर्छु कि आशा छ म तिम्रो रुचिमा। लेखिदेऊ मेरो नाम मायाको सूचीमा, पर्छु कि आशा छ म तिम्रो रुचिमा, पर्छु कि आशा छ म तिम्रो रुचिमा। चैताको खडेरी साउने झारी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साउने झारी, भो माया लाउँदिन बिचारै नगरी, भो माया लाउँदिन बिचारै नगरी।
चैतको खडेरी साउने झरी भो माया लाउँदिन बिचारै नगरी। हुन त हो, तर यो तिज गीत चाहिँ कसरी भयो? कसरी भयो तिज गीत? एउटा हुन्छ नि चर्ती कला मान्छेको गाँठे। यस्ता तिजका गीत सुनेर मलाई आँखै फुत्काउन मन लाग्यो। अब आँखा फुत्काउनु भन्ने कुरो यहाँहरूले बुझ्नु भएन होला। इन्द्रेणी खाने क्या सप्तरङ्गी। अब रेड बुल के अरे रेड लेभल भन्छन्, ब्ल्याक लेभल भन्छन्, ग्रिन लेभल भन्छन्, हामी एकैचोटि सातवटा रङ अरे लाउने आँखा फुलुत्त निकाली भने हो। सुड्डी, हेलो सुड्डी,
ओ बुढा क्या तिम्रो पारा क्या तौले बनाएको
म सिंह क्या, म सिंह यानि कि हनी सिंह। यति कुरा पनि चाल पाउँदैन क्या यो सालेप।
होइन? क्या साले पर्ने फेरि?
सालेप भनेको नि साधारण लेखपढ भनेको क्या सुड्डीमा।
ए त्यसो पो हो पापा।
अन्त पापा रे, के हो यो पापा भने?
ए पापा भनेर क्या
धेरै जसो फेसबुकमा केटी साथी छन्, कोहीले लभ you काले भन्ने, कोहीले मिस you भन्ने। मेरो पनि खाली मोबाइल घरमै छोड्ने बानी, भात पस्केर लिएन भन्दा पनि योले हानी दिनु दनक्दी। मेरी बुढी त साह्रै सोझी थिए, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। हिँबरे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे।
धेरै होइन बिग्रिएको 3-4 महिना भयो, भजन कीर्तन गर्ने मान्छे ट्यापी हुन गयो। घर परिवार कसैमाथि छँदै छैन ध्यान, आज भोलि भएको छ हनी सिंहको फ्यान। दिनु दनक दियो मेरो बुढो त साह्रै सोझो थियो, ए दौरा सुरुवाल लाउने मान्छे टप्राएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। ए दौरा सुरुवाल लाउने मान्छे टप्राएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। भलै गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ।
कठै भएर बिचरा राँगो खुइल्या थाहा छ, खसी खुइल्याएको थाहा छ, बोका खुइल्याएको थाहा छ, हुँदा हुँदा मान्छे खुइल्याउने चिज पनि आएको छैन त। ए न हरमाउरी, मैले कमाएको सम्पत्ति कति नाश पार्दैस्।
के
योभन्दा त बरु तातो पानी र खरानी लिएर ला न, खाना खुलुत एकैचोटि सानै सुत्दा जान्छ तेरो।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमी चाहिँ त्यहीँ रलिराख।
के गर्नु तँलाई म यत्रो ढुङ्गा तेरो खप्पर खनिन्छ जस्तो भइसक्यो मलाई।
उसकै कारण आज भोलि आउन छोडे पाउन, खुट्टाका राम खुर्केकी छ छोटो लुगा लाउन। अस्ति मिजु आउँदाखेरि गफै गफले टारी, दर्शन मिजु फल्ने भन्दा हक गरेर मारी दिनु दनक्दी। मेरी साह्रै सोझी ए गुन्यु चोली लाउने मान्छे
के भनेको थियो तैँले? थलको भित्र भित्र ज्ञानी हुँदैन नखर्माउरी। होइन मिची मिची के भएको आइमै देख्नु हुँदैन, घोडाकै अँगाल मारिहाल्नुपर्छ। अहिले मिची त भनेको नि यही मोबाइलले मात्र हान्न निन्द्रामा टुटु उठाइन्छ नि चालमा। यस्तालाई पनि के मित भन्नु? आऊ यता। हेर ला लागेको यति बेला। अहिले अँगाल मारे भन्दा घोडाकै अँगाल मारे अहिले लडा। आऊ बस यहाँ।
मेरी बुढी त साह्रै सोझी थिए, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे, हिँबरे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे।
सोझो बुढो छ भनेर पेडोसम्म पेले, फेसबुकबाटै धेरैसँग खेल्नु लब खेले, लभ खेलेको थाहा पाएछ हुन्छ निलो कालो, त्यति सोझो बुढो अचेल गोटरिन थालो, दिनु दनक
लाइनमा हेर
क्या यो चापर चुपर?
बहिनी, मामाको छोरी।
मेरो बुढो त साह्रै सोझो थियो, ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ, ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ, भरे गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ।
कोसँग बोले कि तेरा बा आमाले माइतमा तँलाई यही संस्कार सिकाएर पठाएको त? यस्ता संस्कार सिकाउनु तेरा बा आमालाई त बुढेसकालमा उहाँ धर्मशालामा लगेर राखेर त्यहाँ खाना नदिएर हड्डी बनाएर सुकाएर फेरि हस्पिटलमा लगेर स्लाइन पानी दिएर फेरि घरमा ल्याएर हर्लिक्स खुवाएर पाल्छु। अब छिरा हेर, राम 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 फोटोसहित राखेको रहेछ नम्बर। हेर मान्छेको अनुहार कस्तो अजिङ्गर जस्तो मान्छे छ।
मलाई रिस उठिहाल्छ ब्लड प्रेसर हाई छ, दुई दुई महिना माइत बसी हिजो बल्ल आइछ। मोबाइलमा फोन आयो अझै एकान्तमा जान्छे, रिस उठ्छ र कहिले काहीँ त एक दुई झपट खान्छे। दिनु दनकी मेरी बुढी त साह्रै सोझी थिए, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। हिँबरे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे।
सिधा सादा जिन्दगीलाई कता मोड्यो मोड्यो, काम धन्दामा ध्यान छैन जागिर पनि छोड्यो, उसका मात्र कुरा गर्छन् अचेल ठाउँ ठाउँमा, अस्ति मान्छे जोडे गाउँमा, दिनु दनक थियो मेरो बुढो त साह्रै सोझो थियो, ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ, ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ, भरे गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ।
हान्छेस्?
खै बुढो।
राम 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 राम, कसैले त देखेन नि गाउँले अघि कस्ता छोटा लुगा लाएर मरे कि नि। कसले बनाएको होला यस्ता छोटा लुगा? यस्ता छोटा लुगा बनाउनु ती कारखानाका ती मिसिन नि पड्केर त्यसका मिसिन ती कारखानामा दङ दङ त्यो आगो लागेर त्यो त्यसका साउ भिखारी भएर खान नपाएर माग्ने भएर हाम्रो गाउँमा माग्ने भएर आउँदाखेरि त्यसलाई चाहिँ मैले त्यो यो हजुर मलाई एक जोड लुगा दिनुहोस् भन्दाखेरि यही बोरा लगाएर लपक्क त्यसलाई बेरेर यो कुया गाउँ दान दिन्छु अलक्षिण। के भएको होला हाम्रो गाउँको?
सोझी बुढी छ भनेर ढुक्क थियो मन, न त हजुर इज्जत रह्यो न त हजुर धन। आज पनि सपिङ गर्न बजारतिर गइछे, सीता जस्ती मेरी बुढी पुतना झैँ भइछे। दिनु दनकी मेरी बुढी त साह्रै सोझी थिए, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। हिँबरे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे।
सानो पसल गरेकी थिए घर व्यवहार ठिक, त्यसको पनि खाल्यो पैसा खुसा खुसा झिक, उसको यसै छैन खालि भट्टीतिर छिर्छ, दिवस गरी बसौँ भने बालबच्चाको पिर छ, दिनु दनक थियो मेरो बुढो त साह्रै सोझो थियो, ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ, ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई
छोड्नु पर्यो कि त मान्नु पर्यो, यस्तो हरकत छोडी आफ्नो घरबार धान्नु पर्यो। हिजो आज घरमा पनि छैन खाना खाकी, सम्झाइ बुझाइ गर्नु पर्यो दुई चारजना राखी दिनु नदी। मेरी बुढी त साह्रै सोझी थिए, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे।
पवित्र मन थियो पहिला भयो नजाल बुन्ने, लाउन कहिले सम्झाइदिनु सुध्रिन्थे कि कुन्नी। किन यस्तो भयो बुढो मन बिगार्यो केमा, मेरै कारण गल्ती भए माग्छु मैले क्षमा दिनु दरक्ति। मेरो बुढो त साह्रै सोझो थियो, ए गौरा सुरा लाउने मान्छे टप्राएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। ए गौरा सुरा लाउने मान्छे टप्राएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। भरे गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ।
लालुमै कर्मैमा रैन छ, हेर न लालुमै कर्मैमा रैन छ। कस्तो रहेछ छोरीको जुनी, जन्म खर बसेर नहुने। कस्तो रहेछ छोरीको जुनी, जन्म खर बसेर नहुने, जन्म खर बसेर नहुने।
तिजको बेला भेट हुन पाउँदा, तिजको बेला भेट हुन पाउँदा, सँगै बसी गीत गाउँदा, सँगै बसी गीत गाउँदा, सँगै बसी गीत गाउँदा, माया तिमीलाई सम्झेर आए, माया तिमीलाई सम्झेर आए, गाउँघरमा तिज आउँदा, गाउँघरमा तिज आउँदा, गाउँघरमा तिज आउँदा। तिमीले बरु भुलेकी हौली, तिमीले बरु भुलेकी हौली, भुले छैन मैले त, भुले छैन मैले त, भुले छैन मैले त, मायासँग कुम जोडी जोडी, मायासँग कुम जोडी जोडी, नाच्न मन छ अहिले त, नाच्न मन छ अहिले त, नाच्न मन छ अहिले त।
तिमीले माया मारे झैँ लाग्थ्यो, तिमीले माया मारे झैँ लाग्थ्यो, भेटै हौली म जस्ता, भेटै हौली म जस्ता, भेटै हौली म जस्ता। तिमीसँग टाढा भई बाँच्न, तिमीसँग टाढा भई बाँच्न नसकेको अवस्था, नसकेको अवस्था, नसकेको अवस्था।
तिजमा भर त बसैछु सानो, तिजमा भर त बसैछु सानो, तिमीलाई खुसी मानेर, तिमीलाई खुसी मानेर, तिमीलाई खुसी मानेर। काँधे हाम्रा गाउँ भेटौँ भन्थ्यो, काँधे हाम्रा गाउँ भेटौँ भन्थ्यो, तिम्रै माया लाएर, तिम्रै माया लाएर, तिम्रै माया लाएर।
मैले माया नगरे होइन,